नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-५१ सुमन्त्र दुर्वासा ऋषिले भनेको कुरा विस्तारपूर्वक वर्णन गर्दछन्। महात्मा लक्ष्मणद्वारा प्रेरित भएका सुमन्त्र ऋषिले भनेको कुरा सुनाउन तत्पर भए। हे लक्ष्मण, उहिले कुनै एक समयमा अत्रिपुत्र महामुनि दुर्वासाले वर्षाकालको 4 महिना वशिष्ठको आश्रममा आएर बिताए। यिनै ताका स्वयं तिम्रा पिता आफ्ना पुरोहित महात्मा वशिष्ठलाई भेट्न भनी आश्रममा आए। सूर्य समानको तेजले प्रकाशमान भइरहेका महामुनि दुर्वासालाई यिनले वशिष्ठको दाहिनेपट्टि बसिराखेको देखे। राजाले नम्रतासँग तपस्वीहरूमध्येका श्रेष्ठ यी दुवै मुनिहरूलाई प्रणाम गरे। यिनीहरूले पनि राजाको स्वागत गरेर आसन फलमूलद्वारा उनको अतिथि सत्कार गरे। अतिथि सत्कार पाएपछि राजा मुनिहरूको साथमा रहन लागे। मध्याह्न कालमा सबै ऋषिहरू जम्मा भएपछि त्यहाँ नाना किसिमका मिठा मिठा कथा चर्चा हुन लाग्थ्यो। एक दिन कुनै एक कथाको प्रसङ्गमा राजा विनयपूर्वक हात जोडेर अत्रिपुत्र तपस्वी दुर्वासालाई भन्न लागे, हे भगवान, मेरो यो वंश कति दिनसम्म अड्ने हो? मेरो रामको तथा अरू मेरा छोराहरूको कति दिनसम्म आयु छ? रामका जो छोरा जन्मेछन् तिनको वंशको जम्मै कुरा जान्ने इच्छा भइराखेको छ, कृपा गरी भन्नुहोस्। हे राजन, उहिले देवासुर सङ्ग्राममा भएको कुरा सुन्नुहोस्। देवताहरूद्वारा पीडित भएका दैत्यहरू भृगुपुत्रीको शरणमा पर्न गए। उनीबाट अभय पाएपछि दैत्यहरू त्यहीँ रहन लागे। भृगु पत्नीले दैत्यहरूलाई आश्रय दिएको देख्दा देवराज विष्णुलाई झोक चल्यो र यिनले आफ्नो चक्रको निलो धारले भृगुपत्नीको टाउको काटिदिए। आफ्नी स्वास्नीको वध भएको देख्दा भृगुलाई रिस उठेर यिनले झोक थाम्न नसकेर रिपुकुलको संहार गर्ने विष्णुलाई यस्तो श्राप दिए, तिमीले रिसको झोकमा परेर मेरो निर्दोष स्वास्नीलाई मारिदियौ, अतएव हे जनार्दन, तिमीले मृत्युलोकमा जन्म लिनुपर्नेछ। यहाँ तिमीले धेरै वर्षसम्म स्त्री वियोगको दुःख सहनुपर्नेछ। श्राप दिनाले तपस्या क्षीण भएकोमा भृगुजी स्वास्नीका लागि किन यस्तो श्राप दिए होला भनी पश्चाताप गर्न लागे। श्राप दिएकोमा दुखित भएका यी भृगु आफ्नो श्राप सफल गराउनको निम्ति विष्णु भगवानको आराधना गर्न लागे। केही कालपछि भक्त वत्सल विष्णुले प्रसन्न भएर भन्नुभयो, भइगयो, संसारको कल्याणको लागि म तिमीले दिएको श्राप स्वीकार गर्दछु। यस प्रकारसँग पूर्वजन्ममा भृगुले तेजस्वी विष्णुलाई श्राप दिएका थिए। हे राजश्रेष्ठ, हे मानव, यसै कारण विष्णुले तिम्रो छोरा भएर जन्म लिएका हुन् र रामको नामले तिनै लोकमा प्रसिद्ध पनि भएका हुन्। रामचन्द्र धेरै कालसम्म अयोध्यामा राज्य गर्नेछन्, तर यिनले भृगुको श्रापको फल भोग्नु पर्नेछ। रामचन्द्रका अनुयायीहरू सुख र धनले परिपूर्ण हुनेछन्। 11,000 वर्षसम्म राज्य गरिसकेका यिनी ब्रह्मलोकतिर जानेछन्। धेरै धेरै धन खर्च हुने अश्वमेध आदि गरिएका अनेक यज्ञ यिनले गर्नेछन्। अनेक राजवंशको तथा नयाँ नयाँ राज्यको यिनले स्थापना गर्नेछन्। सीताको गर्भबाट यिनका दुई छोरा जन्मनेछन्। यस प्रकारसँग राजवंशको उत्पत्ति तथा विनाशको जम्मै हाल बयान गरिसकेपछि तेजस्वी महामुनि चुपचाप भएर बसे। मुनिजी चुप लागेपछि महाराज दशरथ दुवै मुनिलाई प्रणाम गरी आफ्नो राजधानीतिर फर्केर आए। त्यही बेलामा मैले मुनिले भनेको यो कुरा सुनेको थिएँ र कसैलाई नभनेर आफ्नो मनमा राखी छाडेको थिएँ। मुनिले भनेका कुरा कसरी असत्य होलान् र रामचन्द्रले सीताका दुवै छोराको अभिषेक गर्नेछन्, तर अयोध्यामा त होइन, कहीँ अन्यत्र गर्नेछन्। मुनिले यसै भनेका हुन्। अत तपाईँले राम र सीताको विषयमा निश्चिन्त भएर उनीहरूको निम्ति कुनै प्रकारको शोक गर्नुहुन्न। आफ्नो मनलाई बलियो पार्नुहोस्, कारण हुने कुरा नभई छाड्दैन। सारथीका यी अद्भुत कुरा सुन्दा लक्ष्मण बहुतै प्रसन्न भएर उनको प्रशंसा गर्न लागे। बाटोमा यस प्रकारसँग यी दुवैजनाको कुरा हुँदा हुँदैमा सूर्यास्त हुन गयो र यिनीहरूले केशिनी नदीको तीरमा यो रात बास बसे।